Lok TV, your digital partner. लोकतन्त्रको रक्षा र लोकवासीका लागि मनोरञ्जन अनि सूचना एकैसाथ। Subscribe us, Lok TV, digital partner.
स्वागत छ सुखदेवजी यहाँलाई।
धन्यवाद।
गीत गाइरहनु भएको छ, कतिवटा भयो?
हजुर, मेरो आफ्नै एल्बम अहिलेसम्म छैन। मैले एक वर्ष भयो एक दर्जन गीतहरूमा मैले स्वर दिने अवसर पाएको छु।
तपाईँले पहिलो गीत कुन रेकर्ड गर्नुभएको याद छ?
गत वर्षको तिजको गीत ठुलो भयो शिरफुल मैले बजारमा ल्याएको थिएँ, गाउने अवसर पाएको थिएँ।
थोरै गाइदिनुहोस् न।
जसले हुन्छ। पोहोर भन्यौ तिलहारी सानो भो, पोहोर भन्यौ तिलहारी सानो भो, शिरफुल किन्यौ मेरो त गानो गो, ठुलो भो शिरफुल शिरमा जपेना, छिन छिन चुरा मेरी कालीको हातैमा, नाचिदेऊ घुमेर पाउजु बजेना, ओइ काली नाचिदेऊ घुमेर पाउजु बजेना। धन्यवाद।
एकदम राम्रो। गीत गाउने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो यहाँले?
म सानैदेखि क्लास स्कुलमा पढ्ने बेलामा अग्रज कलाकारहरूको नारायण रायमाझी, बिरही कार्कीहरूका गीतहरू सुन्थेँ। उहाँहरूको गीतबाट म असाध्यै प्रभावित हुन्थेँ। म पनि त्यस्तै हुन कहिले सकुला, त्यस्तो बन्न कहिले सकुला भन्ने मलाई जिज्ञासा हुन्थ्यो र तिनी गीतहरू गुनगुनाउँथे, जस्तै रामदी पुल तरने बित्तिकै जस्ता नारायण रायमाझीका गीतहरू गुनगुनाउँथे। पछि स्कुल पढ्दै गर्दाखेरि अब पढाइको सँगसँगै स्कुलका कार्यक्रमहरूमा पनि आफूले भाग लिने गर्दा गर्दै एक्कासी यो क्षेत्रमा प्रवेश गरियो।
परिवारमा त त्यस्तो छैन नि सङ्गीतसँग जोडिएको कुनै
मेरो छैन, मेरो फ्यामिली एउटा एजुकेटेड फ्यामिली छ। मलाई अहिलेसम्म पनि म यो गीत सङ्गीततिर लागेको मेरो परिवारले मलाई चाहिँ राम्रो मान्दैन।
सपोर्ट छैन?
छैन, छैन,
छोरा दोहोरी गाएर हिँड्ने भयो, परिवारमा सपोर्ट छैन।
छैन एकदम।
तपाईँको स्वरमा झन्डै झन्डै भर्खर पनि सुनाउनु भयो यहाँले, एउटा जादु देखिन्छ, एउटा आयाम छ, तर लोकगीतै अथवा लोक दोहोरी गीतै किन रोज्नुभयो?
हजुर, मैले यो गीत यसरी मलाई चाहिँ यो लोक दोहोरीमा, मतलब यो लोकगीतमा एउटा मैले यसलाई चाहिँ आफूलाई चाहिँ एउटा स्वरको गड गिफ्टेड पनि भन्छु। मैले अहिलेसम्म त्यति धेरै औपचारिक रूपमा क्लासहरू लिएर, सङ्गीतको क्लासै लिएर गरेको छैन, होइन। तैपनि मलाई चाहिँ यो पहिल्यैदेखि लोकगीतहरू गुनगुनाउँदै गरेँ। लोकगीत गुनगुनाउँदै गर्दाखेरि दोहोरीहरू गाउँदाखेरि मलाई अग्रज स्रष्टाहरूले तेरो दोहोरीमै स्विट छ, लोकगीतमै स्विट छ भन्नुभयो। त्यसपछि म यही क्षेत्रमै लागेँ, यही उसमै।
तर अहिले तपाईँ हाम्रो उमेरको पुस्ताले लोक गीत अथवा लोक दोहोरी गीत भन्दा पनि आधुनिक प्याटर्न, फ्युजन सहितका गीतहरू बढी रुचाउँछन् नि, तपाईँलाई के लाग्छ?
हो, हजुर, हो, एकदमै हो। म त्यो जमातलाई पनि सम्मान गर्छु। लोकगीतलाई पनि अहिले पछिल्लो चरणमा लोकगीतलाई मन पराउने सङ्ख्या पनि थुप्रै छ नेपालमा। तपाईँको गाउँघरतिर बेसी छ, सहर बजारतिर अलिकति आएर अहिले यो आधुनिक गीतहरू, नयाँ प्याटर्नका गीतहरू पनि भित्रिरहेको छ। यसलाई पनि म सुन्छु, सबै गीतहरू सुन्छु, मन पराउँछु, तर मलाई गाउनको लागि चाहिँ मैले लोकगीतै गाउँछु, लोकगीतै मन पराउँछु।
र लोक तथा दोहोरी गीतहरू भनेका हाम्रा संस्कारसँग जोडिएका विषयहरू हुन्, तर पछिल्लो समय सबैभन्दा बढी विकृत केही छ भने लोक दोहोरी क्षेत्र नै अथवा लोकगीत क्षेत्र नै छ भन्ने आरोप पनि छ नि, तपाईँले कसरी निहाल्नुभएको छ?
एकदम एकदमै हजुरले भने जस्तै यसमा केही अग्रज, हामीभन्दा केही अग्रज कलाकारहरूले यो लोकगीतमा एकदम केही विकृतिहरू पनि भित्र्याउनु भएको छ। जस्तै यो लोकको एउटा चाहिँ ऐनाको रूपमा हेर्ने लोकगीतलाई, होइन, समाजमा रहेका पुराना संस्कृतिहरूलाई जगेर्ना गर्ने त्यस्तो खालको चाहिँ उसलाई अहिले पछिल्लो चरण पाश्चात्य संस्कृतिलाई भित्र्याएको जस्तो पाइएको छ। यसलाई चाहिँ हामी जस्तो अलिकति केही यो क्षेत्रमा योगदान दिन चाहने मान्छेहरूले चाहिँ त्यस्तो गर्न हुँदैन जस्तो लाग्छ, म गर्दैन जस्तो लाग्छ।
तर तपाईँ स्नातकोत्तर अन्तिम वर्षको विद्यार्थी,
हजुर
लोकगीत गाउँदै हिँड्नु भएको छ, दर्जन बढी गीत गाइ पनि सक्नुभयो।
हजुर,
के तपाईँ आर्थिक रूपले सुरक्षित छु जस्तो लाग्छ नेपालको सङ्गीत बजारमा? सबै मान्छेहरू त सङ्गीत बजार धराशै छ भन्दैछन् यति बेला।
एकदमै मैले यसैलाई नै आफूभन्दा सिनियर कलाकारहरू साथीहरूले मलाई चाहिँ जुन खालको सेयरिङ गर्नुभयो, त्यहाँको समस्याहरूको भोगाई सेयरिङ गर्नुभयो, सुनाउनु भयो, यसलाई मध्यनजर गर्दै नै आफूले चाहिँ आफ्नो करियरलाई पनि गराउनको लागि मैले एउटा कुरा त मेरो फ्यामिलीको उसलाई होइन इच्छालाई पुरा गरिदिनको लागि भए पनि मैले आफूले चाहिँ क्वालिफिकेसन पुरा गर्दैछु। र अर्को कुरा भोलि यो क्षेत्रमा लागिरहँदाखेरि भोलि आफू चल्न सकेन भने बाँच्न त पर्यो, भोलि जब जागिर गरेर पनि बाँच्न सकिन्छ र म बाँच्न सक्छु भनेर नै मैले आफ्नो क्वालिफिकेसनलाई पनि सँगसँगै लगेको छु। अब सक्दैछु केही समयमा।
त्यही त, नेपाली सङ्गीत बजारमा लागेका थुप्रै हस्तीहरू आफूले आफूलाई बादशाह भन्नेहरू अथवा दर्शक श्रोताले बादशाह भन्ने मानिसहरू पनि केही समय चर्चामा रहेपछि अलि पहुँच हुने अमेरिका, युरोप, क्यानाडा र अलि पहुँच नहुने दुबई, कतारसम्म पुग्नुभएका प्रशस्त उदाहरण छन् हामीसँग।
हजुर, हजुर हजुर,
त्यसकारण आर्थिक रूपले सेक्युर हुन चाहिँ गाह्रो छ नेपाली सङ्गीत।
हो एकदम।
अब आफ्नै एल्बम चाहिँ कहिले गर्नुहुन्छ तपाईँ?
अब लगत्तै दसैँ तिहारपछि मैले आफ्नै एल्बम बजारमा ल्याउने कोसिस गरेको छु।
अहिले पछिल्लो समय कलाकारहरूमा के देखिन्छ भने आफै गीत गाउने, सकेसम्म कम्पोज पनि आफै गर्ने, एरेन्ज पनि आफै गर्ने, म्युजिक भिडियो समेत आफै नाचेर देखाउने एउटा संस्कृति पनि छ। तपाईँलाई गाउनुका अलावा यो फिल्डसँग जोडिएका अरू के क्रियाकलापमा संलग्न हुन मन छ?
मैले शब्द लय पनि आफै बनाउँछु, तर मलाई कस्तो लाग्छ भने एउटा शब्द लय गरेर बाँच्ने एउटा सङ्ख्या छ, उहाँहरूलाई पनि बाँच्नको लागि होइन, उहाँहरूले गरेको हामी जस्तो गाउने कलाकारले हुन त गाउनेले शब्द सङ्गीत त्यसै गरी चाहिँ एरेन्ज होइन, पछिल्लो चरणमा त मोडेलिङ पनि आफै गरिरहेको छ। त्यो गर्दाखेरि नाच्ने मान्छे मरेको छ होइन, हो, यता लय शब्द सङ्कलन गर्ने मान्छे मरेको छ, आफू चर्चामा त आउँछ, तर सबै बाँच्नको लागि चाहिँ त्यो कुरालाई पनि हामीले अलिकति मध्यनजर गर्नुपर्छ कि जस्तो लाग्छ।
अरूको पेटमा लात नहान्ने हो।
मेरो स्वतन्त्र विचार, मेरो व्यक्तिगत विचार हो। यसले
तपाईँ पहिलो पटक गीत रेकर्डिङका लागि स्टुडियो छिर्दै गर्दा कस्तो अनुभूति भएको थियो? एक वर्षदेखि गाउँदै आउनु भएको छ, पहिलो पटक छिर्दाको अनुभूति बताउनुहोस् न।
मैले स्टेज प्रोग्राम त रेकर्ड गर्नुभन्दा अगाडि नै थुप्रै प्रोग्रामहरूमा गाउँथेँ, तर पनि मैले स्टेजभित्र छिर्दाखेरि अगाडि टेकमा बस्नुहुने मित्र हुनुहुन्थ्यो, कतै बिगार्छु कि होइन, कहाँ बिग्रिन्छ कि, बिग्रेपछि मलाई गाली भन्नुहुन्छ कि होइन, अब उमेरका हिसाबले अनि म्याचुर भइसकेको छु, गाउने हिसाबले स्टेजमा थुप्रै ठाउँ गाइरहेको छु, अनि लाइभ दोहोरीहरूमा पनि थुप्रै कम्पिटिसनमा भाग लिएको छु, थुप्रै उसमा म फर्स्ट पनि भएको छु। तर स्टुडियोमा पहिलोचोटि छिर्दाखेरि कोही बिग्रिन्छु कि भनेर आफूलाई कता कता अलिकति चाहिँ अड फिल हुन्थ्यो। तर एकदम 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 मलाई सुरुमा अलिकति गाह्रो पनि भयो, तर टेकमा बस्नुहुने प्राविधिकले यहाँ पुगेन है भनेपछि मैले पुर्याउँथेँ, मैले उहाँले दिएको त्यो फलोलाई मैले चाहिँ मजाले क्याच गर्थेँ।
नोटमै गाउन त गाह्रो हुन्छ नि पहिलो पटक, होइन? सङ्गीत सम्बन्धी कक्षा प्रशिक्षणहरू लिनुहुन्न?
मैले लिएको छैन। मसँग एउटा मैले आफैले एउटा चाहिँ सानो हार्मोनियम किनेको छु, आफैले त्यही सारे गम पदनिदा गर्दै बजाउँदै दबाउँदै त्यस्तै गर्दा गर्दै आफैले थ्योरी क्लास सिकेको छैन, प्र्याक्टिकल रूपमा हल्का फुल्का आफूले साधना गर्ने चाहिँ आफूले गर्छु। टाइम भएको बेला म एकदम बिजी हुन्छु, टाइम हुँदैन, तैपनि मैले राति चाहिँ
मतलब हार्मोनियम बजाएर कम्पोज गर्न पनि सक्नुहुन्छ।
एकदम एकदम सङ्गीत गीतमा जस्ता जस्तै बजाउन सक्दैन, मैले साधना चाहिँ गर्छु।
अब थुप्रै स्टेजहरू पनि पर्फर्म गर्नुभएको छ, पछिल्लो समय अलिकता उदाउँदै पनि हुनुभएको छ। युट्युब च्यानलहरूमा यहाँका गीत आइरहेका पनि छन् पछिल्लो एक वर्ष।
हजुर,
तपाईँले स्टेज पर्फर्म गर्दा र स्टुडियोमा गीत रेकर्ड गर्दा के फरक पाउनुभयो?
यसमा धेरै फरक मैले पाएँ। अब एउटा स्टुडियोमा रेकर्ड गर्दाखेरि, स्टुडियोमा चाहिँ आफूले गीत गाउँदाखेरि निश्चित दायरामा रहेर गाउनुपर्छ। स्टेजमा जाँदाखेरि अडियन्सको उपस्थितिलाई हेरेर र जति चिच्यायो त्यति अडियन्सहरू रमाउँछ होइन। तर एउटा चाहिँ स्टुडियोमा गर्दाखेरि एउटा रुल अनुसार जानुपर्छ, कहाँ नोट पुग्यो पुगेन, त्यहाँ कोमल पुग्यो कि पुगेन, त्यो अनुसार जानुपर्छ। धेरै केयरफुल भएर गाउनुपर्छ स्टेज के अरे स्टुडियोमा, के उसमा चाहिँ स्टेजमा त्यस्तो हुँदैन।
तर आर्थिक रूपले पनि स्टेज नै राम्रो हो नि, होइन?
स्टेजमा बाँच्ने आधार, पछिल्लो चरण बाँच्ने आधार कलाकारलाई स्टेजै हो।
किनभने अहिले क्यासेट सिडीको जमाना गयो, सबैको हातमा मोबाइल छ, एउटा गीत कपी गऱ्यो भने थप खरिद बिक्री हुँदैन त्यसको।
हजुर, एकदम एकदमै।
अब।
अबको योजना के छ सङ्गीतमा तपाईँको? यो वर्ष कस्ता खाले गीतहरू तपाईँका दर्शक श्रोताले सुन्न हेर्न पाउँछ?
अब म अहिलेसम्म पछिल्लो अहिलेसम्म म मोफसलमै बसेर यो पत्रकारिता कलाकारिताको क्षेत्रलाई, राजधानीभन्दा बाहिरको क्षेत्रलाई मोफसल भन्छ, म मोफसलमै बसेर नै यो गीत सङ्गीत क्षेत्रमा योगदान दिइरहेको छु। अब मैले अहिले मध्यपश्चिमाञ्चल विश्वविद्यालयबाट स्नातकोत्तर सक्दैछु। असार कार्तिकसम्म मैले सकेँ भने त्यसपछि म औपचारिक रूपमै आफ्नो सबै समय मैले यो क्षेत्रमा दिएर केही समय 1-2 वर्ष मैले पुरै समय दिएर लाग्ने यो एउटा खालको चाहिँ योजना बनाएको छु। त्यसपछि मेरा गीतहरू थुप्रै गीतहरू मैले आफूले प्लानिङ पनि गरेको छु, कोरेर राखेको पनि छु। अग्रज कम्पोजरहरूलाई चाहिँ सङ्गीत भर्न दिएर आफूले पनि गर्छु, तर मैले अरूबाट सङ्गीत गरेको गीत गर्ने चाहिँ एउटा खालको चाहिँ प्लानिङ गराएको छु।
तपाईँले यो लोकगीतै रोज्नुमा, लोकदोहोरी गीतै रोज्नुमा अथवा गाउनुमा सुर्खेत जन्मिनुको प्रभाव पनि छ?
हजुर,
अलि बढी लोक तथा दोहोरी गीतको
एकदम एकदम। सुर्खेतमा त्यस्ता हस्तीहरू हुनुहुन्छ, प्रेमदेव गिरी, भीमबहादुर कार्कीहरू जस्ता जुन अन्तर्राष्ट्रिय स्तरसम्म चिनिनु भएका उहाँहरूको प्रेरणा पनि भयो, उहाँको हामी जुन चेला बन्ने अवसर पनि पाइयो। त्यसले गर्दाखेरि पनि यो अहिले जुन मध्यपश्चिममा त्यसमा पनि बेसिक सुर्खेतमा चाहिँ यो लोकगीत क्षेत्रमा तिर आउने जस्तो आधुनिक विधामा गएका अग्रज दाईहरू पनि पछिल्लो चरणमा लोकगीतमै ढलिरहनु भएको छ। जस्तो अर्जुन सोनाम दाई हुनुहुन्छ होइन, उहाँका झ्याउरे गीतहरू थुप्रै आएका छन्। त्यसै गरी शिवसङ्गीत दाई हुनुहुन्छ, उहाँ स्पेसल आधुनिक विधाको हुनुहुन्छ, तर पनि उहाँहरू लोकगीतमा ढल्नु भएको छ। त्यसले गर्दाखेरि यो हाम्रो यो सुर्खेतको प्रभाव पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
होइन, कतिपय मानिसहरूले भन्छन् कलाकारिताका लागि अथवा कलाका लागि सुर्खेतको माटो नै मलिलो हो भनेर राजधानीमा थुप्रै स्टुडियोहरूमा कलाकारहरूको बसाइमा पनि हामी देख्छौँ।
एकदम एकदम।
अब तपाईँलाई रहर उत्साहका रूपले र मायाका रूपले पनि लोक तथा दोहोरी गीत गाइरहनु भएको छ।
हजुर हजुर।
तपाईँलाई आधुनिक गीत कुनै एक दुईवटा रेकर्ड गरौँ न, मेरो स्वर यहाँ पनि फिट हुन्छ भन्ने लाग्दैन मनमा?
मलाई साथीहरूले त भन्नुहुन्छ, जुन मेरो जुन जेनेरेसनका साथीहरू, मेरो चाहिँ क्लास फ्रेन्डहरूले पनि तपाईँले एक दुईवटा आधुनिक गीतहरू पनि गाउनुहोस् न भन्नुहुन्छ। मैले प्रयास चाहिँ गर्छु, एक्लै बसेको बेला प्रयास गर्छु, तर म जति जुन ठाउँमा पुर्याउन पर्ने त्यो सक्दिनँ। त्यसो आफूले नसक्ने कुरामा म चाहिँ ढिपी गरेर जाने त्यस्तो खालको मेरो स्वभाव पनि छैन। यसैमा ठिक छु जस्तो लाग्छ मलाई।
अब थोरै पारिवारिक कुरा गरौँ। अब यहाँले भनिसक्नुभयो अघि नै गीत सङ्गीतमा परिवारको त्यति रुचि छैन र पनि म यहाँ छु भनेर।
एकदम।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा बाबा मम्मी, त्यसपछि अब बहिनीहरू सबै विवाह भइसक्यो, दाइ छुटिसक्नु भएको छ, बाबा मम्मी मात्रै हुनुहुन्छ। म बाहिरै हुन्छु, राखेको छु। 3 जनाको परिवार छ मेरो घरमा।
जस्तै मफसलमा बसेर पनि दोहोरी साँझहरूमा यताकता यहाँको स्वर सुन्न पाइन्छ, त्यो माहौल कस्तो छ काठमाडौँ बाहिरका दोहोरी साँझहरूको?
हजुर। एकदमै काठमाडौँमा दोहोरीमा गाउने जुन कलाकारहरूलाई यहाँको चाहिँ एउटा चाहिँ बाँच्नको लागि, रोजीरोटीको लागि मात्र नभएर उसले आफ्नो साधनाको लागि भनेर बुझ्छ काठमाडौँमा। अनि अलि मफसलमा के छ भन्नुहुन्छ भने दोहोरीमा काम गर्ने, दोहोरीमा गाउने कलाकार भनेपछि अलि तल्लो स्तरको नागरिक जस्तो गरेर बुझ्छ। जस्तो मैले दोहोरी साँझमा गर्ने जुन सुर्खेतमा रहेको सुर्खेत दोहोरी साँझ, काँक्रीबिहार दोहोरी साँझमा म जुन बसेर काम गर्ने अवसर पाएँ। काँक्रीबिहार दोहोरी साँझको अहिले संयोजकको भूमिका निर्वाह पनि गरिरहेको छु। मैले आफैले पढाएका स्टुडेन्टहरूले पनि त्यहाँ गएर मलाई भाइ भन्छन्, मैले हजुर दाइ भन्छु। जुन एउटा चाहिँ कलाकारहरूलाई जुन सम्मान अझै पनि त्यस्तो खालको चाहिँ छैन अहिले चाहिँ मफसलमा। मैले त्यो खालको चाहिँ एकदम एकदम
राजधानी र मफसलको फरक चाहिँ त्यो। जस्तै तपाईँले गीत गाइरहँदा स्टेजमा गाउँदा या दोहोरी साँझहरूमा गाउँदा परिवारका सदस्य खास गरी आमा बुवाको अगाडि गाउनु भएको छ कि छैन?
मैले गएको छु, दुईवटा कार्यक्रममा गएको छु, बुवा मम्मीसँगै बसेर गएको छु। स्टेजबाट मैले मेरो बुवा मम्मी हो भनेर चिनाएको पनि छु।
त्यस्तो बेलामा कस्तो प्रतिक्रिया दिनुहुन्छ प्यारेन्ट्सले
प्यारेन्ट्सले अब
तपाईँको स्वर सुनिसकेपछिको प्रतिक्रिया?
जुन दर्शकहरूले मलाई माया गर्नुहुन्छ, त्यसपछि त्यो कुरा चाहिँ बाबा मम्मीको कानमा पुग्दाखेरि छोराले चाहिँ ठिकै बाटो पनि लिएछ कि भन्ने खालको चाहिँ हुन्छ। तर यताउता आफन्तहरू सबैबाट सुन्दाखेरि अझै अझै
तर मादल बोकेर नहिँडिदियो भन्ने चाहिँ मनमा छ अझै पनि।
यत्रो पढिरहेछ, मास्टर डिग्री सक्न लागिसक्यो, अहिले जब पनि गरेको छैन, अहिलेसम्म चाहिँ बेरोजगारै छ। त्यसले गर्दाखेरि अलिकति हाम्रो चाहिँ यो परिवार हिजोदेखि गरेको एउटा खालको चाहिँ ऊ चट्टै छोडेर बाहिर लाग्छ कि छोरो बिग्रिन्छ कि भन्ने एउटा खालको चाहिँ अझै पनि बाबा मम्मीको चाहिँ एउटा खालमा चाहिँ चिन्ता त्यो मैले पाएको छु।
तर उदाहरणका लागि थुप्रै हस्तीहरू हुनुहुन्छ। लोक तथा दोहोरी गीत क्षेत्रकै पशुपति शर्मा पनि उहाँ क्वालिफाइड सिङ्गर पनि हो, उहाँ पनि स्नातकोत्तरको विद्यार्थी हो।
हो, एकदम।
ती उदाहरणहरू दिएर सम्झाउनुहुन्न यहाँले?
मैले भन्छु पशुपति दाईको उदाहरणै दिन्छु बाबा मम्मीलाई। पशुपति दाईलाई चाहिँ होइन डक्टर पढाउनु भनेर घरबाट पठाउनु भएको थियो अरे। त्यसपछि उहाँले चाहिँ पछि गीत सङ्गीतमा जाँदाखेरि सुरु सुरुमा फ्यामिलीले सपोर्ट गर्नु भएन। अहिले पशुपतिको बुवा भनेपछि सबैले चिन्छन्, पशुपति शर्माको मम्मी भने दुनियाँले चिन्छ। भोलि त्यो ठाउँमा म पनि जान्छु बुवा मम्मी, चिन्ता नगर्नुहोस्, तपाईँलाई म सुख सहिलो तरिकाले पाल्छु, समय नदिए तापनि मैले आर्थिक रूपमा चाहिँ मैले गर्ने चाहिँ सबै गर्छु भन्छु। तैपनि यो आफन्तहरूको उसले गर्दाखेरि अझै चाहिँ कन्भिन्स हुनुहुन्न। दोहोरी गाउने नहिँड, गाउने भए पनि रेकर्ड गर, गीत रेकर्ड गर, आइज पढ, जब गर, तर दोहोरी गाउँदै कार्यक्रममा हिँड्ने, दोहोरी साँझमा गएर गाउने चाहिँ नगर भन्नुहुन्छ बाबा मम्मीले।
तपाईँले अहिले भर्खरै रेकर्ड गरेको कुनै गीत छ?
अहिले भर्खरै म काठमाडौँमा यही तिजको रेकर्ड गर्नको लागि चाहिँ आएँ। कृष्ण राणा छेत्री बहिनीको प्रस्तुति यही हो, अडियो भर्खर रेकर्ड भएको छ, भिडियो पनि त्यही।
म थोरै त्यो गीत सुनाइदिनुहोस् न, कस्तो गीत गाउँदै हुनुहुन्छ?
यो एकदमै पुराना बुवा मम्मी अनि दिदी बहिनीहरूले टक्क बसेर खानु सुन्ने खालको एउटा खालको चाहिँ छ, राम्रो खालको छ, टिपिकल प्याटर्नको छ। यसलाई रुद्र जीएमले लय शब्द भर्नु भएको छ। म सानो टुकाउँछु। भदौरे झरी नौखोले तरी जाउला माइतैमा, साथी र सङ्गी आमालाई भेट्न तिजैको साइतैमा, तिम्रो शिरफुल केसैमा, यो तिजैमा नाचिदेऊ घुमेर माया माइतीको देशैमा।
धन्यवाद यहाँलाई, निकै मिठो स्वर फेरि सुनाउनु भयो। अब अहिलेसम्म परिवारमा 3 जना हुनुहुन्छ, त्यो पनि दुईतिर हुनुहुन्छ तपाईँहरू, पारिवारिक कुरालाई नै जोडिदिन्छु।
हजुर
दोहोरी गाउँदा प्राय थुप्रै सर्जकहरू, गायिकाहरू भनौँ, तपाईँको जोडी बनेर उभिनुहुन्छ।
हजुर।
रियल लाइफमा चाहिँ जोडी कहिले बनाउनुहुन्छ?
यो एउटा लाइफको एउटा आवश्यक पाटो पनि हो, यो जीवनको महत्त्वपूर्ण पाटो हो। अब मैले पढाइ सँगसँगै सकिसकेपछि अब फ्यामिलीबाट छिटोभन्दा छिटो विवाह गर्नु पऱ्यो भन्ने खालको कुरा आइरहेको छ। अब त्यो समयले माग गऱ्यो भने मैले सकभर त अहिले आफ्नो चाहिँ करियर अलि दरिलो नबनाउँदासम्म मैले चाहिँ त्यसो प्लानिङ गराएको छैन। तैपनि बाबा मम्मीलाई कन्भिन्स गरिरहेको छु। अझै 1-2 वर्ष मैले त्यस्तो खालको सोच बनाएको छैन।
अफेयर पनि छैन अहिलेसम्म?
छैन छैन छैन,
इमान्दारीपूर्वक भन्दै हुनुहुन्छ होइन?
एकदम एकदम एकदम
स्टेजमा त थुप्रै पटक मायाप्रतिको गीत गाउनुभयो नि यहाँले।
हुन्छ हुन्छ, त्यो हुन्छ। तर मलाई खै किन हो किन अलिकति म्याचुल मान्छ कि होइन। अब मलाई धेरै ठाउँमा प्रोग्राममा जान्छु, स्टेजमा जाँदाखेरि गाउँदाखेरि पनि यो कलाकार हो कि टिचर हो भन्छ अडियन्सहरूले। दोहोरी साँझमा पनि त्यही भन्छ। मलाई कतिचोटि दोहोरी साँझमा आएका कस्टमरहरूले पनि मेरो गेटअप देखेर तपाईँ चाहिँ कलाकार हो भने अलिकति यो चाहिँ कता कता काटेको यताउति लगाएर आउनुपर्छ, अलिकति जट्नु हुनुपर्छ, यो चाहिँ टिचर जस्तो भयो भन्ने खालको सल्लाह पनि दिन्छ। त्यस कारणले पनि मलाई अलिकति त्यो अब म अनम्यारिज छु भनेर नयाँ चाहिँ साथीहरूले अझै विश्वास मान्दैन। अनि आफूसँगको सहपाठी साथीहरूले पनि, सिङ्गरहरूले पनि, लेडिज साथीहरूले विशेष गरी मलाई अलिकति जिम्मेवार का साथ दाई भनेर रेस्पेक्ट गर्छन्। त्यस कारणले त्यस्तो खालको मलाई समय पनि हुँदैन र त्यो खालको चाहिँ अफेयर त्यस्तो खालको अहिले पनि छैन। अब बिस्तारै बिस्तारै यो समयको माग हो, कहीँ त्यस्तो खालको भयो भने जोडिहाल्नु पर्ला।
तपाईँले आफ्नो आवाजमा रेकर्ड गर्नुभएका दर्जन बढी गीतहरूमा तपाईँ आफैलाई सबैभन्दा बढी मन परेको गीत कुन?
मलाई सबैभन्दा पहिलो आफूलाई चिनाउने गीत नै गत सालको तिजको गीत हो। हुन त मैले गाएका गीतहरू सबै राम्रो छ, राम्रो मानेर गाएको छु, जुन अवसर दिनुभयो साथीहरूले।
सबैभन्दा बढी दर्शकले चिनेको, श्रोता दर्शकले चिनेको
मलाई चिनाएको मध्यपश्चिममा चिनाएको गीतै त्यही हो, ठुलो भयो शिरफुल।
थोरै गाइदिनुहोस्।
अगाडि सुरुमा पनि गाएको थिएँ, पुनः फेरि गाउँछु। कालो केश कुमैमा झारेर, कालो केश कुमैमा झारेर, लगाइदेऊ प्यारी दिल खुसी पारेर, ठुलो भो शिरफुल शिरमा जपेना, छिन छिन चुरा मेरी कालीको हातैमा नाचिदेऊ घुमेर पाउजु बजेन, ओइ काली नाचिदेऊ घुमेर पाउजु बजेन।
तपाईँलाई लोक तथा दोहोरी गीत गाउने गायक मध्ये सबैभन्दा मनपर्ने गायक,
हजुर, मलाई असाध्यै मनपर्ने, म आफूलाई प्रेरणाको स्रोत पनि मान्छु, नारायण रायमाझीलाई मान्छु। त्यसपछि मैले चाहिँ पुरुषोत्तम नेउपानेका गीतहरू बेसी गाउँथेँ र उहाँलाई असाध्यै म किन किन उहाँबाट धेरै प्रभावित छु। उहाँका गीतहरू गाउन सजिलो पनि मान्छु र मैले बढी गाउँछु। मेरो आफ्नो गीतहरू बजारमा नआउने बेलासम्म मैले प्रायः नारायण रायमाझीको गीतहरू ढुङ्गे धारामा होइन, त्यसै गरी घाँसै काटौँ सिरु लगायतका गीतहरू मैले बेसी गाउँथेँ।
मनपर्ने गायिका
मनपर्ने गायिका मैले अब शर्मिला गुरुङ दिदीकोलाई असाध्यै मनपर्छ। उहाँका जुन स्वरमा जान सँगै चाहिँ पाएको छैन, सँगै पाएको पनि छैन, सँगै बसेर भेट्ने अवसर पनि पाएको छैन।
यहाँले सँगै गाउने अवसर पाउनु भएको छ?
ठुलो एउटा चाहिँ धोको पनि छ। एउटा मैले उहाँसँग पुरानो खालको एउटा पुरानो प्याटर्नको एउटा खालको गीत बनाएर उहाँसँग चाहिँ गाउने एउटा खालको सपना छ मेरो, जुन पुरा हुनेछ, जुन त्यो अपेक्षा पनि गरेको छु।
हामी सेलिब्रिटी टकको अन्तिममा छौँ। तपाईँ आफ्ना दर्शक श्रोतालाई हाम्रो च्यानल मार्फत अथवा हाम्रो अनलाइन मार्फत केही भन्न चाहनुहुन्छ भने?
हजुर, सबै यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। म एउटा मोफसलमा बसेर कलाकारिता क्षेत्रमा लागेको मान्छे, जुन यो लोकसङ्गीतलाई एउटा इट्टा थप्ने उद्देश्यका साथ हिँडेको छु। मेरा गीतहरू जति बजारमा आएका छन् तिनीहरूलाई सुनेर साथ दिनुहोला र मेरा चाहिँ भएका गीतमा भएका केही कमी कमजोरी भयो भने मलाई अप्ठ्यारो नमानिकन मेरो चाहिँ उसमा चाहिँ कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई।
Thank you.